Hello, namaste. You are watching English Learning Home, ELH. ELH को यो 17औं युनिट हो, युनिट 17। ओके, यो च्याप्टर 1 मा युनिट 1 देखि 10 सम्म, 11 देखि 20 सम्म चाहिँ च्याप्टर 2 पर्छ। प्लेलिस्टमा गएर हेर्ने बानीको विकास पनि गर्दै जानुपर्छ। अब यहाँनेरि हामीले ह्याभलाई चाहिँ मुख्य क्रियाको रूपमा हेरौँ। Okay, have as a main verb, have मुख्य क्रियाको रूपमा। ह्याभ भनेको सँग छ, खानु, पिउनु। ओके, अनि यो ह्याभको नेगेटिभ चाहिँ यो मुख्य भर्ब, मेन भर्ब भएर आएको बेला ह्याभन्ट बनाउन पाइँदैन, don't have बनाउनु पर्छ। Don't have भनेको सँग छैन। अहिले यसको प्रयोग हेर्न सकिन्छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने I have a car छ भने मसँग कार छ भन्ने अर्थ लाग्यो, तर मसँग कार छैन भन्दा चाहिँ I haven't भनिँदैन, I don't have a car, मसँग कार छैन, अथवा I have no car भन्न पनि सकिन्छ। ह्याज, ह्याजको मिनिङ पनि सँग छ हुन्छ, खान्छ, पिउँछ भन्ने मिनिङ पनि लाग्छ। र यसको नेगेटिभ पनि यो मुख्य क्रियाको रूपमा आएको बेला ह्याजन्ट बनाइँदैन, डजन्ट have बनाइन्छ। डजन्ट have भनेको सँग छैन। अनि यो चाहिँ जस्तो ह्याभ चाहिँ आईसँग, वीसँग, युसँग, देसँग लाग्छ, ह्याज चाहिँ he, she, it जस्ता एकजना सिङ्गुलर सब्जेक्ट्सहरूसँग लाग्छ। जस्तो he has a dog, उसँग कुकुर छ। He doesn't have a dog, he doesn't have a dog, उसँग कुकुर छैन भन्ने अर्थ लाग्छ। अनि अर्को आयो ह्याड। ह्याड भनेको सँग थियो, खायो, पियो। अब मसँग कुकुर थियो भन्नु पर्यो भने I had a dog हुन्छ, तर मसँग कुकुर थिएन भन्दा चाहिँ ह्याडन्ट बनाइँदैन, I didn't have a dog, मसँग कुकुर थिएन। यसलाई डिडन्ट भन्ने पनि हुन्छ, तर डिन्ट भन्यो भने झनै राम्रो हुन्छ। I didn't have a dog, मसँग कुकुर थिएन। अब अरू प्रयोगहरू हेरौँ। तिनीहरूसँग नयाँ कार छ। They have a new car. तिनीहरूसँग नयाँ कार छैन भन्दा डोन्ट ल्याइहाल्नु पर्यो। They don't have a new car. तिनीहरूसँग नयाँ कार छ त? Do they have a new car भनेर सोध्नु पर्छ। रामसँग कुकुर छ। Ram has a dog. रामसँग कुकुर छैन। हेर्नु त, doesn't have. Ram doesn't have a dog. रामसँग कुकुर छैन। रामसँग कुकुर छ त? Does Ram have a dog भनेर बनाइएको छ। त्यस्तै हरिसँग घोडा थियो। Hari had a horse.
हरिसँग घोडा थियो। हरिसँग घोडा थिएन भन्दा डिन्ट have बनाइहाल्नुपर्छ। Hari didn't have a horse. हरिसँग घोडा थिएन। हरिसँग घोडा थियो त भन्दा did Hari have a horse भनेर बनाउनु पर्छ। ओके, अब यहाँ हेर्नुहोस् त, I, we, you, they, the boys, Hari and Ram. आईसँग र प्लुरल सब्जेक्ट्सहरूसँग ह्याभको प्रयोग हुन्छ। ओके, अब त्यस्तै गरी हेर्नुहोस्, यसपछि he, she, it, the boy, Ram जस्ता एकजना बुझाउने सब्जेक्टसँग ह्याजको प्रयोग गरिन्छ। अब यसपछि ह्याडको कुरा गरौँ है। हेर्नुहोस् त, ह्याडको सब्जेक्ट सिङ्गुलर अथवा प्लुरल जे भए पनि ह्याड नै प्रयोग गरिन्छ। भनेको the boy भने पनि ह्याड हुन्छ, the boys भने पनि ह्याड नै हुन्छ। यसपछि अब हामी यहाँ गएर अभ्यास गर्छौँ। I have a laptop. मसँग ल्यापटप छ। I had a laptop. मसँग ल्यापटप थियो। Ram has a laptop. रामसँग ल्यापटप छ। Ram had a laptop. रामसँग ल्यापटप थियो। The boys, धेरैमा have लाग्छ। The boys have a car. ती केटाहरूसँग कार छ। The boy has a car. त्यो केटासँग कार छ। द बोयसँग चाहिँ ह्याजको प्रयोग भयो। त्यस्तै do you have a car? तिमीसँग कार छ। Did you have a car? तिमीसँग कार थियो हुन्छ। अनि does Ram have a car? रामसँग कार छ भयो। Did Ram have a car? रामसँग कार थियो भयो। त्यस्तै यसपछि अब के छ त भन्दा यहाँ हेर्नुहोस् है, I don't have a laptop. मसँग ल्यापटप छैन। I didn't have a laptop. मसँग ल्यापटप थिएन। He doesn't have a laptop. उसँग ल्यापटप छैन। He didn't have a laptop. उसँग ल्यापटप थिएन। सरी। अब यसरी यो युनिट हामीले एन्ड गर्यौं, सिद्धियो है। अब के बुझियो त भन्दा have has पनि मेन भर्बको रूपमा आएको बेला नेगेटिभ बनाउन अथवा क्वेश्चन बनाउन ह्याभ प्रयोग भएको ठाउँमा डु आउँदो रहेछ, नेगेटिभ बनाउँदा डोन्ट हुँदो रहेछ, क्वेश्चन बनाउन डु अगाडि जाने रहेछ। जस्तै they have a car, तिनीहरूसँग कार छ भयो नि।
छैन भन्दा they don't have a car हुन्छ। तिनीहरूसँग कार छ त भनेर सोध्न do they have a car बनाइन्छ। त्यस्तै ह्याज लाग्ने ठाउँमा चाहिँ नेगेटिभ अथवा क्वेश्चन बनाउन डजको प्रयोग गर्नु पर्दो रहेछ। He has a car, उसँग कार छ। He doesn't have a car, उसँग कार छैन। Does he have a car, उसँग कार छ त हुन्छ। अनि जहाँ ह्याड प्रयोग भएको हुन्छ त्यसको नेगेटिभ बनाउन अथवा क्वेश्चन बनाउन डिडको प्रयोग गरिन्छ। He had a car, उसँग कार थियो। He didn't have a car, उसँग कार थिएन। Did he have a car, उसँग कार थियो त? यसरी बनाइदो रहेछ। यो कुरा आज हामीले डिटेल रूपमा हेऱ्यौँ। यसलाई तपाईँले आफ्नो नोट कपीमा पनि सार्नुहोला अनि अलिक सेयर बढी गरिदिनु पर्यो। त्यसो भयो भने मात्र यो च्यानल मा सब्सक्राइबर्स पनि 1000 पुर्याउनु पर्नेछ। त्यस कारणले सेयर बढाइदिनुहोस्, सेयर गरिदिनुहोस्। Thanks for watching this video. र तपाईहरूलाई प्लेलिस्टको बारेमा मैले भनेकै छु होला। युनिट 1 देखि 10 सम्म च्याप्टर 1, 11 देखि 20 सम्म च्याप्टर 2। यति बनाउँदा लगभग मान्छेको बेस बनिसक्छ अनि बल्ल ठुलो कुरा पढ्न सिक्न सक्ने बनिन्छ। यो कुरा याद गर्नु पर्यो। Thanks again for watching this video. Please don't forget to like and comment and share this video to your friends. Have a great day. Bye bye.